नमस्कार, फेस टु फेसमा स्वागत छ। म रामचन्द्र अर्याल। आज मसँग हुनुहुन्छ नेपाल मानव अधिकार सङ्गठनका अध्यक्ष एवं अधिवक्ता इन्द्र अर्याल। उहाँसँग हामी खास गरी पछिल्लो पटक तराई मधेसका विभिन्न जिल्लाहरूमा देखिएका केही तनावपूर्ण घटनाहरू र त्यस पछाडि सामाजिक सद्भाव कायम गर्नका लागि र राष्ट्रिय एकता कायम गर्नका लागि भइरहेका पहलका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। प्रधानमन्त्रीले गर्नुभएको सम्बोधन र त्यस पछाडि राजनीतिक दलहरूसँगको संवादले पछिल्लो परिस्थिति केही सङ्लिने अवस्था देखिएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, नेपाली कङ्ग्रेसका सभापति गगन थापा लगायतका नेताहरूले जुन पहल गरिराख्नु भएको छ त्यसले परिणाम दिने सङ्केत देखिएको छ। अर्थात् समाजमा सामाजिक सद्भाव र एकताको विषय जसरी अहिले उठेको छ यसले समाजलाई पुनः एकीकृत गर्ने वातावरण बनाउने अवस्था देखिँदै गएको छ र केही परिस्थितिहरू यस्ता बने जसले नेपाली दाजुभाइका बीचमा द्वन्द्वको स्थिति सिर्जना भयो र त्यो बिस्तारै समाधान उन्मुख भइराखेको अवस्था छ। र यस्तोमा मानवाधिकारको दृष्टिकोणबाट र राज्यले गर्नुपर्ने कामहरू कसरी भइराखेका छन्, राज्यले गरिराखेका कामहरू पर्याप्त छन् कि छैनन्, समाजलाई एउटै दिशामा हिँडाउनका लागि, एउटै लक्ष्यमा हिँडाउनका लागि र नेपाल अनि नेपाली र त्यस पछाडि मात्रै अन्य चिज भन्ने अवस्थाको सिर्जना गर्नका लागि सरकारले गरिरहेका पहलहरूको विषय कस्ता छन् लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, सबभन्दा पहिला उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
अब पछिल्लो तनाव, मुलुकमा देखिएको तनाव र त्यो समाधानका लागि भइराखेका राजनीतिक प्रयासहरू, यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
तनाव सुरु भइसके पछाडि चाहिँ सरकारले जुन हिसाबको तदारुकता देखाएर तुरुन्तै त्यसलाई सम्बोधन गर्नतिर लाग्नु पर्थ्यो, सरकार चाहिँ वेट एन्ड सी गरे जस्तो र सरकार जुन दलको सरकार छ त्यो दलको नेतृत्वले चाहिँ चासो राखेर सर्वदलीय बैठक राख्दै गर्दाखेरि पनि सरकारका पदाधिकारीहरू चाहिँ 2-3 दिन चाहिँ गृहमन्त्री र प्रधानमन्त्रीको कतै आवाज सधैँ डुलिरहने गृहमन्त्री पनि 2-3 दिन चाहिँ गुप्तवास बस्नुभयो। त्यसले गर्दाखेरि सरकार अलि चनाखो भएन या विषयसँग गम्भीर छैन या जानकार छैन या म्याच्युरिटी भएन, त्यो कुरा चाहिँ हामीहरू ठुलो अभाव खड्कियो, जसका कारणले न्यून क्षतिबाट टर्ने थियो त्यो क्षति चाहिँ बढ्दै गयो भएको चाहिँ थियो। हाम्रो दृष्टिकोणले हेर्दाखेरि चाहिँ सरकार अलिक म्याच्योर्ड भएन, अहिले परिपक्व भएन, अपरिपक्व जस्तो देखियो। अब हामीले सरकारलाई होइन यो त सरकारले प्रायोजित गरे हो भनेर अनर्गल आरोप लगाउने विरोधी विपक्षी होइनौँ हामी, होइन? त्यो नहोस् र त्यो हुँदा पनि हुँदैन, हुँदा पनि होइन। तर परिस्थिति हेर्दाखेरि चाहिँ के देखियो भने त्यहाँ त्यत्रो घटना भइराखेको छ, सारा मान्छेले तपाईँको चाहिँ सुनसरीको घटना भइसके पछाडि सरकारको नेतृत्वलाई चाहिँ ल न सम्बोधन गरिदेऊ, तिमीले बोलिदेऊ, यसलाई साम्य पारिदेऊ, यो चाहिँ अगाडि बढ्न दिनु भएन भन्दा भन्दै गोलबजारमा आइपुग्यो, सिरामा आगलागी भयो, होइन? एउटा माट जल्यो, वीरगन्ज आइपुग्यो, धनुषा आइपुग्यो, है। ती सबै घटनाहरूमा चाहिँ सरकारको जति जुन लेभलको तदारुकता हुनु पर्थ्यो त्यो नभएको देख्यौँ हामीले।
सरकारले विषयको गम्भीर्यता बुझ्न सकेन वा अध्ययन गरेन वा चासो दिएन।
चासो दिएन।
त्यति भनिरहँदाखेरि प्रधानमन्त्री बालेन्द्र शाहको देशवासीको नाममा जुन सम्बोधन गर्नुभएको छ त्यो सम्बोधन र मधेस केन्द्रित दलहरूसँग उहाँले जुन छलफल गर्नुभएको छ र अन्य राजनीतिक दलहरूसँग पनि छलफलको तयारी जसरी गरिराख्नु भएको छ नि, त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
होइन, पछिल्लो आवरमा जुन तदारुकता देखाइएको छ यो पनि तपाईँको चाहिँ योभन्दा बढी क्षति हुन नदिनका लागि हामीले त यसलाई पनि पोजिटिभ रूपमै लिन्छौँ। कम्तीमा एउटा आह्वान छ, कम्तीमा राजनैतिक दलहरूसँगको सहकार्यको एउटा चाहिँ थालनी छ, राजनैतिक दलहरूसँगको छलफलको थालनी छ, होइन? भनेको चाहिँ जुन समस्या छ समस्या समाधानका लागि पहल हुनुलाई चाहिँ हामीले पोजिटिभ रूपमै हेर्नुपर्छ, सबैले पोजिटिभ हेर्नुपर्छ। किनभने क्षति यति भयो भनेर त्यसको प्रतिशोध साध्नुभन्दा पनि अब थप क्षति चाहिँ हुन दिनु भएन भन्ने आधारले। तर मैले फेरि पनि के भने सरकारले चाहिँ अस्ति हिजो तपाईँको सम्बोधन गर्ने, अस्ति फेसबुकमा स्ट्याटस लेख्ने, होइन, त्यो गलत काम गर्यो सरकारले। सरकार चाहिँ ले गलत काम गर्यो र त्यो फेसबुकको स्ट्याटस हेर्दाखेरि स्ट्याटस पनि के देखिन्छ भनेदेखि जे जे आह्वान गरे भयो भने हामीले पर्याप्त मात्रामा सुरक्षाकर्मी नपुर्याएका कारणले घटना घट्यो या बढिरहेछ भने जस्तो थ्रेट या तपाईँको चाहिँ लाठीका भाषा मात्र बुझ्छन् होइन। सहकार्यका लागि, तपाईँको नागरिक संवादका लागि, दलीय संवादका लागि होइन, धार्मिक चाहिँ अभियन्ताहरूसँगको संवादका लागि ती कुराहरूमा भन्दा पनि तपाईँको चाहिँ सरकार चाहिँ शक्तिमा बढी विश्वास गर्छ। यो सरकार र यो प्रधानमन्त्री चाहिँ बढी शक्तिमा विश्वास गर्छ, ठोकेसी हुन्छ भन्ने जुन मानसिकता आम मान्छेले, सामान्य मान्छेले बुझ्दाखेरि हान्न हान ठोक न ठोक भन्छन् नि। फेसबुकतिर तपाईँले कमेन्टमा काहीँ हेर्नुभयो, कसैले गलत बोलिरहेको छैन, यसको घुँडो फुकाल, यसको ढाड फुकाल, यसलाई गोली ठोक भनेर हुन्छ नि। सरकारको नि बुद्धि चाहिँ त्यस्तै त्यस्तै जस्तो लाग्यो कि सामाजिक सञ्जालको जुन हौवा छ या तपाईँको चाहिँ त्यसलाई अब के भन्ने होइन, लफुङ्गापन छ नि जुन सामाजिक सञ्जालमा है, एल्गोरिदम, त्यसमा चाहिँ सरकारको पनि अस्तिको जुन स्ट्याटस थियो त्यो स्ट्याटसले झन् आगोमा घिउ थप्ने काम गर्यो होइन। त्यो आगोमा घिउ थप्ने काम गर्यो र हिजो तपाईँको चाहिँ व्यापक रूपमा द्वन्द्व बढ्यो, हिजो निकै बढ्यो। आज पनि तपाईँको राजविराजमा कतिपय ठाउँहरूमा, धनुषामा होइन, जनकपुरमा कर्फ्यू छ भनेको नियन्त्रणको लागि त सुरक्षाकर्मीहरूलाई तपाईँको सकस छ नि त, सकस नभए होइन। एउटा चाहिँ हाम्रो समस्या के भइदियो भनेदेखि हाम्रो ल इन्फोर्समेन्ट मिनिमम त्यो ल इन्फोर्समेन्टका लागि जुन मिनिमम चाहिँ बल प्रयोग गर्ने निर्देशिका छ संयुक्त राष्ट्रसङ्घको होइन, त्यो निर्देशिकामा हस्ताक्षर गरेका छौँ। तर प्रत्येकचोटिको घटनामा के देखिन्छ भनेदेखि पुलिसहरू तपाईँको यति धेरै तपाईँको चाहिँ आत्तिन्छन् प्रत्येक घटनामा, कहिल्यै म्याचुरिटी देखिँदैन र यति धेरै आत्तिन्छन् र एकाएक गोली चलाइहाल्छन् होइन। त्यसको स्टेप छ, त्यो तपाईँको चाहिँ हुलदङ्गा रोक्नका लागि ट्रेनिङ होला, हुलदङ्गा रोक्नका लागि तपाईँको चाहिँ सिस्टम होला, स्टेप होला, स्टेप बाई स्टेप गरेर त्यसलाई डाउन गर्दै जाने होला, त्यो छैन। एकाएक अब हिजो तपाईँको सिराको गोल बजारमा एकाएक गोली चलिहाल्यो होइन, त्यसले दियो के त? अब उहाँहरूले मान्छे मारेर उहाँहरूले गोली चलाएर तपाईँको समाधान नदिने भइसकेपछि गोल बजारमा माट पनि जल्यो, मान्छे पनि मऱ्यो, दुइटै क्षति भयो होइन, कतिपय बस्तीहरू जले।
मानवीय र भौतिक दुवै क्षति भयो।
त्यो कहाँनिर त्यसले समाधान दियो त भने जुन कुरो समाधान हुँदैन त्यहाँनिर तपाईँको चाहिँ जसरी आम पब्लिकले चाहिँ आफ्नो इगो साध्नका लागि या तपाईँको चाहिँ धमिलो पानीमा माछा मार्नका लागि या केलाई हो थाहा छैन, त्यो चाहिँ सामाजिक सञ्जालहरूमा बडो उग्र अभिव्यक्ति, व्यक्ति विरोधी अभिव्यक्ति, मानवाधिकार विरोधी अभिव्यक्ति होइन, दण्डका पक्षमा अभिव्यक्ति, दण्डैले अन्तिम हुन्छ भन्ने खालको जुन अभिव्यक्ति छ, त्यस्तै तपाईँको चाहिँ नेपाल पुलिसमा पनि त्यही खालको मेन्टालिटी भएको देखिन्छ के। ठोकेपछि हुन्छ, भागिहाल्छन् नि, हानेपछि हिँडिहाल्छन् नि, एउटा मरेपछि हिँडिहाल्छन् नि भने जस्तो के। अब एउटा चाहिँ हताशको मानसिकता हो भन्ने लाग्छ। र मलाई चाहिँ उहाँहरूले हामीसँग गफ गर्दा त राजनीतिक दलको नेता र प्रहरी कर्मचारीहरूमा बरु राजनीतिक दलका नेताहरूसँग गफ गर्न सजिलो होला, प्रहरी कर्मचारीहरू त्यति जान्ने हुनुहुन्छ। चाहे तपाईँ ह्युमन राइट्सको बारेमा कुरा गर्नुहोस् या पोलिटिकल फिलोसफीका बारेमा कुरा गर्नुहोस् या राज्य व्यवस्थाको कुरा गर्नुहोस्, प्रशासनिक संयन्त्रको कुरा गर्नुहोस्, उहाँहरूले नजानेको केही हुन्न आजभोलिको होइन। पहिला तपाईँको चाहिँ हामीले त पञ्चायतको लास्ट लास्ट पनि देखेर आएको, सानै हुँदाखेरि भए पनि अलिअलि बोकेर आएको एटिच्युड त आजभोलि त्योभन्दा फरक देख्दिनँ मैले प्रहरीहरूको पनि। त्यो भएर उहाँहरूको एउटा हताश, नजानेको भन्न त भएन, त्यत्रो जानेको, आयोग पास गरेको, सारा गरेको, ट्रेनिङ गरेको, अब हामी केही नगरेको होइन। हामीले भन्दा उहाँहरूलाई चाहिँ तपाईँको तैँले हामीले नजाने तैँले जाने जस्तो आयोगै पास गरेर आएको भन्ने होला। तर जुन हताशको मानसिकता छ र उहाँहरूले जुन चाहिँ बाहिर जुन गफ दिनुहुन्छ त्यो गफ चाहिँ व्यवहारमा उहाँहरूसँग लागू छैन। र पुरै हताशको मानसिकता किन छ भने राजनैतिक नेतृत्वहरूसँग प्रहरी सुरक्षा संयन्त्रलाई तपाईँको भर छैन या प्रत्येक पटक हेर्दाखेरि के हामीले एउटा श्रृङ्खलागत रूपमा घटनाहरूलाई हेर्दै जाने हो भने उहाँहरू एकदमै हताश भएर हताशको मनस्थितिमा गोली प्रहार गरिरहेको देखिन्छ के होइन। त्यसलाई चाहिँ अलिक कुल डाउन गर्न सकिन्छ कि या फर्स्ट सेकेन्ड थर्ड स्टेपमा जान सकिन्छ कि या त्यो स्टेपसम्म जानेर गोली ठोक्ने स्थिति तपाईँको चाहिँ आइसक्यो, त्योभन्दा अगाडि उहाँहरूले गर्ने पहल कदमी नगरेर उहाँहरू चुप्लाएर बस्नुहुन्छ कि होइन, ती कुनै कुराहरू पनि नगरिकन एकाएक गोली हान्ने भनेको त्यो अन्तिम प्रयोग हो नि होइन। त्यस कारणले राजनीतिक नेतृत्वहरूको जुन फिडब्याक हुन्छ, जो जिम्मेवारिता हुन्छ, त्यो जिम्मेवारिता नहुने कारणले तपाईँको सुरक्षा हताशका कारणले पनि उहाँहरूले गोली हान्ने होला। जुन कुरो तपाईँको मानवीय दृष्टिले, मानवाधिकारका दृष्टिले, लोकतन्त्रका दृष्टिकोणले, हाम्रो संविधानका चाहिँ मौलिक हक अधिकारका दृष्टिकोणले पनि त्यो एकदमै अमानवीय छ, त्यो तपाईँको एकदमै गलत छ र त्यसलाई सच्याउनका लागि चाहिँ घटना भइसकेपछि छलफल गर्ने होइन, त्यसलाई सच्याउनका लागि चाहिँ नेपाल सरकारले त्यसपछि सुरक्षाकर्मीको नेतृत्वहरूले चाहिँ त्यसका विषयमा गम्भीर भएर अगाडि बढ्ने र आफ्नो चाहिँ मातहतका ऊहरूलाई अफिसरहरूलाई चाहिँ त्योसँग सम्बन्धित ट्रेनिङहरू दिने, त्योसँग सम्बन्धित तपाईँको चाहिँ एकदम हताश हुने जुन परिस्थिति सिर्जना हुन्छ त्यसमा तपाईँको सरकारहरूसँग चाहिँ जो सरकार भयो नि सरकारहरूसँग गम्भीर वार्ता गर्ने र आफ्नो फोर्सलाई चाहिँ इन्ट्याक्ट राख्ने र उनीहरू चाहिँ फुल मोबिलाइजेसन हुन सक्ने भनेको, फुल मोबिलाइजेसन भनेको लाठो हानिहाल्ने, तर खुट्टो भाँचिहाल्ने, गोली हान्ने भने होइन। फुल मोबिलाइजेसन भनेको चाहिँ त्यो स्थिति साम्य पार्नलाई एकदमै न्यून क्षति, अधिक क्षति गरेर त जसले पनि साम्य पार्न सक्छ। एउटा सामान्य लफुङ्गाले बाटा हिँड्ने लफुङ्गालाई पेस्तोल दियो भने उसले ठोकिदिन्छ नि, पेस्तोल ठोक्नु त केही छैन, कानुनकोले उहाँहरूलाई ठोक्ने अधिकार दिएकै छ, ठोके भयो। तर एकदमै राज्यको तपाईँको लोकतान्त्रिक प्रणालीमा यो वेलफेयर स्टेटमा होइन, लोक कल्याणकारी राज्यको चाहिँ मर्म भावना, हामीले हस्ताक्षर गरेका चाहिँ तपाईँको सन्धि महासन्धिहरू यी सारा कुराहरू छन् नि है, यी सबै चाहिँ रिसको बेला कसले राम भजन गाउँछ भने जस्तो गरेर यी सबको उल्लङ्घन हुने गरी जुन जुन कामहरू हुने गरेको छ, अधिक क्षति हुने गरेको छ, त्यसको न्यूनीकरणका लागि पनि तत्काल सरकारले र प्रहरी या सुरक्षाकर्मीका नेतृत्वहरूले चाहिँ आफ्ना समीक्षा गर्नुपर्ने र त्यसलाई तपाईँको चाहिँ ट्रेनिङ दिएर फुलफिल गराउन सक्नुपर्ने अवस्था छ।
समीक्षा, गम्भीर समीक्षा गर्नु आवश्यक देखियो। भनेको फिल्डमा चाहिँ मानवाधिकारको दृष्टिकोणले हेर्दाखेरि एउटा नागरिक जो आन्दोलनमा उत्रिन्छ उसको सुरक्षाको ग्यारेन्टी चाहिँ राज्यले गर्नु पर्यो, भनेको सुरक्षा संयन्त्रले गर्नु पर्यो, त्यसमा चाहिँ प्रहरी चुकिरहेको छ।
एकदम एकदम त्यो सधैँदेखि चाहिँ हताशको मनस्थिति जस्तो के, गैर जिम्मेवारी जस्तो, हताश जस्तो, राजनीतिक नेतृत्वहरूसँग विश्वास नभएको जस्तो, सरकारको मातहतको हो नि त, सरकारसँग भनौँ न जो गृहमन्त्री आयो नि गृह मन्त्रालयको तपाईँको चाहिँ उहाँहरूसँग भर नभएको जस्तो। फेरि अब हाम्रो राजनीतिक नेतृत्व पनि कस्तो छ भने आफ्ना मातहतका कर्मचारीले चाहिँ कुनै काम गर्यो भने त्यसको जिम्मेवारी पोलिसीगत रूपमा त आफूले लिनुपर्छ नि, आफू बच्नलाई उतातिर आरोप लगाइदिने चलन छ होइन, त्यसको पनि इरिटेसन होला। अनि तपाईँको चाहिँ फेरि झडपमा पर्दा, हिंसामा पर्दा, आक्रमणमा पर्दा त प्रहरी कर्मचारी या तपाईँ सुरक्षाकर्मीहरू उनीहरू नै पर्ने हो अगाडि फेस गर्ने होइन, अनि जिम्मा चाहिँ नेतृत्व नलिने फेस आफूले गर्नुपर्ने, ती विविध कारण होलान् के। त्यस कारणले गर्दाखेरि उनीहरूको हताशको मनस्थिति हो र त्यो मनस्थितिले चाहिँ हाम्रो जुन प्रणाली छ त्यसलाई चाहिँ सुरक्षा दिँदैन, त्यसले चाहिँ आम जनमानसमा इरिटेसन पैदा गर्छ। मैले यहाँलाई थोरै सम्झाउँ, जस्तो द्वन्द्वकालमा के थियो भनेदेखि कोही मान्छे, एउटा मान्छे चाहिँ माओवादीमा लाग्यो भनेदेखि अब सरकारको फोर्सले के गर्थ्यो भने सुरक्षाकर्मीहरूले चाहिँ ए आतङ्ककारीका छोरा, आतङ्ककारीका बाउ, आतङ्ककारीका भाउजू, आतङ्ककारीका बुढी के भन्ने हो त्यो भनेर उसका परिवारहरूलाई टर्चर दिएर उनीहरूलाई पनि माओवादी हुन बाध्य बनाउनु के, त्यो पनि घर नबसोस्, त्यो पनि माओवादीमा गइहालोस् के होइन, त्यो काम गरियो नि त। जबरजस्त मान्छेलाई चाहिँ घसेटेर तपाईँको माओवादी बनाइयो होइन। हो त्यो खालको व्यवहार चाहिँ अहिले पनि जिउँदै भयो कि, समस्या त्यहाँनिर हो।
भनेको व्यवस्था परिवर्तन भयो, सङ्गठन सुदृढीकरणका विभिन्न योजनाहरू बने, तर मानसिकता र त्यो समुदायमा वा भनौँ आन्दोलनको ठाउँमा प्रयोग हुँदाखेरि हुने अवस्था चाहिँ उस्तै रह्यो।
असही बस्ने ठाउँमा डिएसपी राखियो होइन, तर त्यसको कार्यान्वयन पक्षमा चाहिँ कुनै गुणस्तरता छैन कि। जहाँनिर तपाईँको चाहिँ असैलाई राखिन्थ्यो त्यहाँ अहिले डिएसपी इन्चार्ज भएर बस्ने छ, तर त्यति हुँदाखेरि पनि तपाईँको चाहिँ गुणस्तर चाहिँ बढाएन, बढाइएन उनीहरू र त्यो चाहिँ सुरक्षाकर्मीहरूलाई या त्यो विभागलाई मात्र दोष दिनुपर्ने कुरा छैन। राजनैतिक रूपमा जसले निर्णय गर्छ, राजनैतिक निर्णय गर्नेहरूले त्यो कुरा चाहिँ चाहेनन्। अब सुरक्षाकर्मी भने चाहिँ जो पदमा हुन्छ उसको गुलाम त हो नि, हामीले प्रयोग गर्ने न हो भने जस्तो, र त्यसैका प्रयोगबाट आफ्नो अभिष्ट पुरा गर्ने मात्रै देखियो, त्योभन्दा बढी देखिएन।
अब यति भन्दै गर्दाखेरि सुनसरी र सिराहा घटनापछि चाहिँ जुन अवस्था सिर्जित भयो नि, त्यो पछाडि चाहिँ मानवाधिकार र नागरिकको सुरक्षाको दृष्टिकोणबाट हेर्ने हो भने यो घटनालाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
यसको अब लामो श्रृङ्खला छ, हेर्नुहोस्। बेला बेलामा यो खालका झडपहरू भइरहन्थे। नेपालगञ्जमा पनि भएकै थियो होइन, कपिलवस्तुमा पनि कहिलेकाहीँ भएकै छ, बर्दियामा पनि भयो क्यारे गत साल। भनेको विभिन्न ठाउँमा तपाईँको चाहिँ केही न केही आन्तरिक कलह, आन्तरिक झडप, मन्दिर एउटै धर्म मान्नेका बिचमा नि मन्दिरमा झगडा पर्छ नि होइन। तपाईँको चाहिँ अहिले तपाईँको दुईवटा धर्म मान्नेको विषय उठेछ होइन, तर एउटै धर्म मान्नेका बिचमा पनि मन्दिरमा जाने दुईवटा गाउँले दुईवटा टोलका मान्छेको लडाइँ पर्छ, परेकै छ, तपाईँ हामीले देखेकै छौँ। ती दुवै पक्ष कोही धर्मसँग सरोकार भएको मान्छे त होइनन्, सब रमिते रमाइला त हुन् नि होइन। भनेको यो तपाईँको जुन फिलिङ फिलिङको तपाईँको विषय उठाइन्छ होइन, आस्थाको कुरा, धर्म भनेको त आस्था हो नि त। अनि मान्दै नमान्नेले नि त्यो आस्थालाई के गर्छ, फिल गर्छ के होइन, र जानेर फिल गर्यो त्यसको उपचार हुन्न संसारमा। तपाईँलाई चिमोट्यो भने दुख्छ आस्था भनेपछि चिमटेको ठाउँमा उपचार गर्न त के होइन, डिटोल सिटोल के लगाउने हो लगाउनु पाइयो। तर तपाईँलाई मैले यतैबाट यसो गरेँ र तपाईँलाई त्यहाँ दुख्यो भनेर तपाईँले भन्नुभयो भने अब त्यसको उपचार छैन के। मैले यसो गरेँ मलाई दुख्यो भनेर तपाईँले भन्नुभयो, मैले तपाईँलाई चिमट्या पनि छैन, तपाईँले फिल गर्नुभयो। मैले के गरेँ, तपाईँलाई चिमटेको चाहिँ अभिनय गरेँ, तपाईँले के गर्नुभयो, फिल गर्नुभयो भने अब तपाईँको फिलिङको उपचार हुन्न के। मैले हात राखे पनि अहिले तैँले यसो गरे होइनस्, मलाई त दुखिसक्यो भन्नुहुन्छ, हात यत्तिकै राखे पनि तपाईँले के भन्नुहुन्छ, दुख्यो भन्नुहुन्छ। भनेको यो भावनाको विषय, फिलिङको विषय, आस्थाको कुराहरूमा चाहिँ मान्छे आस्थाको कुरा चाहिँ त्यो फिल हुने कुराहरू हुन्, कुनै भौतिक क्षति हुनु पर्दैन। त्यस कारणले दुई समूह, दुई थरी मान्छे, दुईतिर बस्ने, दुईटा आस्था राख्ने, दुईटा फिलिङ हुने होइन। जे भए नि समाजमा त डिभाइड त हुन्छ हुन्छ। जति हामीले कुरा गरे नि, हामीले जति सहिष्णु छौँ भने पनि हामी पनि कति सहिष्णु छौँ, अर्को कति सहिष्णु छ, सबैले आफ्नो आस्थाप्रति आफ्नो कुरालाई ठुलो त भन्छन् नै। त्यस कारणले गर्दाखेरि चाहिँ अहिले जुन हिसाबले फैलियो नि त्यो हिसाबले पहिला फैलिएको थिएन होइन। त्यो सुरक्षा निकायहरूले पत्ता लगाउलान् किन फैलियो यसरी, किन फैलियो यसरी। किनभने मैले अघि नै पनि भने एउटै धर्म मान्नेको बिचमा पनि कुनै मन्दिरमा जात्रा छ, के छ, पूजा छ होइन, त्यो छ भने त्यहाँ दुईवटा गाउँ दुईवटा टोलका बिचमा लडाइँ मारामार लाठो हानाहान हुन्छ, त्यहाँ पनि भए त त्यही हो, त्यहाँ दुईवटाको बिचमा भयो। तर त्यो यसरी फैलियो र फैलाइयो, त्यो फैलाउनु पर्ने कारण छ कि त्यो हामीलाई थाहा छैन, नभइदियोस्। कसैले फैलाउनु पर्ने, त्यसलाई जगाउनु पर्ने कारण छ कि त्यो पनि नभइदियोस्। तर एउटा धार्मिक उसको कुरा। तर अर्को कुरा चाहिँ के छ भने हामीले विगत लामो समयदेखि घृणित अभिव्यक्तिको राजनीति गऱ्यौँ। एकले अर्कालाई घृणापूर्ण अभिव्यक्ति दिने होइन, र दण्डहीनतालाई प्रश्रय गऱ्यौँ। भनेको जो मान्छेले दण्डित हुनुपर्ने कार्य गरेको छ त्यसलाई हामीले पुरस्कृत गर्ने गऱ्यौँ। प्रत्येक पटक राजनीतिक रूपमा व्यवस्थाहरू परिवर्तन गर्दाखेरि दण्डित गरिनुपर्ने मान्छेहरूको लामो लिस्ट छ होइन। 10 वर्ष द्वन्द्वका दण्डित गर्नुपर्ने मान्छेहरूको लामो लिस्ट छ, गौर घटनामा दण्डित गर्नुपर्ने मान्छेको लामो लिस्ट छ। त्यस पछाडि गएर मधेस दुई दुई पटक आन्दोलन भयो, त्यहाँनिर तपाईँको दण्डित गर्नुपर्ने मान्छेहरूको लामो लिस्ट छ होइन। ती कसैलाई पनि हामीले दण्डित गर्न सकेनौँ या गरेनौँ हामीले है। अब हामीले सधैँ कराउने कुरा यही हो कि यिनीहरूको काम छैन कराइरहन्छन् भन्छन् सधैँ हामीलाई होइन। अब तपाईँको के हो भने दण्डहीनतालाई प्रश्रय दियो र दण्डित हुनुपर्ने मान्छेलाई पुरस्कार दियो भने त्यसको परिणाम के आउँछ भने अर्कोले पनि त्यही देख्छ, त्यही फलोअप गर्छ र उसले पनि के गर्छ त्यो दण्डहीनतामा संलग्न व्यक्तिलाई पुरस्कृत गरिसके पछाडि उसले नि बाहुबलीबाटै काम चलाउन खोज्छ, उसले पनि तपाईँको चाहिँ उग्र काम गर्न सक्छ, उसले पनि भड्काउ काम गर्न सक्छ। यदि उसलाई तपाईँको त्यहाँ दण्डित हुनुपर्छ भन्ने चाहिँ अनुभूति हुन्थ्यो भने त्यो काम उसले गर्दैन थियो। त्यस कारणले हामीले दण्डहीनतालाई प्रश्रय दियौँ नम्बर 1। नम्बर 2, हामीले राजनीतिमा तपाईँको चाहिँ घृणित अभिव्यक्तिलाई प्रयोग गरौँ, चाहे अहिलेको सरकारले होस्, चाहे त्योभन्दा अघिल्लो सरकारले होस्, चाहे त्योभन्दा पनि अगाडि होस्, चाहे चाहिँ तपाईँको चाहिँ 46 सालको परिवर्तनपछि पञ्चहरूले गरेको होस् होइन। घर त्यतिखेर नै पोलिएको थियो। अन्तरिम सरकार हुँदाखेरि तपाईँको चाहिँ आमद प्रसाद उपाध्याय गृहमन्त्री हुँदाखेरि चाहिँ ठेलामा हालेर प्रहरीहरूलाई घचर्दै लगेर चाहिँ मारिएको थियो होइन। ती सबै दण्डहीनतालाई हामीले चाहिँ दण्डित गरिएन नि त। प्रहरीले गरेको अन्त्य गर्नका लागि हामी सधैँ गराउँछौँ, गरिएन।
दण्डहीनताको अन्त्य गर्नका लागि पहल नगरिँदाको परिणाम अहिले देखिँदैछ।
राज्य सञ्चालकहरू चाहिँ कहिले पनि दण्डहीनताको अन्त्य गर्ने पहल गर्दैनन्। किन गर्दैनन् भने त्यसमा तपाईँको त्यो परिवर्तन भएर जुन आएको हुन्छ नि, हामी त तपाईँको स्पष्टमा भन्छौँ कसको सरकार छ कसको छैन, मतलब छैन। कुरा के हो भने 10 वर्ष द्वन्द्वमा तपाईँको द्वन्द्व र दुवै पक्षहरूबाट मानवाधिकार व्यापक उल्लङ्घन भएको छ, यातना भएको छ होइन। ती कुराहरूमा तपाईँको चाहिँ तत्कालीन विद्रोही र तत्काल सरकारका चाहिँ अङ्गहरू निकाएर सम्बन्धित व्यक्तिलाई कारवाही हुनुपर्छ सधैँ भनेका छौँ। अस्तिको घटना तपाईँको अहिले किन आगो लाग्छ जहाँसुकै? अस्तिको घटनामा 24 गतेको घटनामा पोल्न जाने मान्छे साध्य मान्छे चाहिँ होइन, जोसुकै जाओस्, अहिले प्रधानमन्त्री गयो भने जाउन्, अरू कोही व्यक्ति गयो भने जाउन्, उनीहरूले लाएको मान्छे गयो भने जाउन्, उनीहरू असम्बन्धित काङ्ग्रेस एमाले माओवादीका मान्छे गयो भने जाउन्, जोसुकै जाउन्, जान त सबै गएछन् नि त। भने त्यसलाई जसले लिड गर्छ, जसले तपाईँको सिंहदरबार पोल्छ, जसले संसद पोल्छ, त्यो मान्छेलाई पुरस्कार दिन हामी सक्दैनौँ, त्यसलाई कारवाही हुनैपर्छ। त्यो हुन नसक्ने परिस्थितिले, किनभने प्रत्येक आन्दोलनमा तपाईँको चाहिँ के हुन्छ भने आन्दोलनकारीहरू सत्तामा आउँछन्, आन्दोलनकारीहरूले पनि व्यापक मानवाधिकारको उल्लङ्घन गर्छन्। अनि तपाईँको उसैको सत्ताको हालिमुहाली भइसके पछाडि मानवाधिकार उल्लङ्घनकर्ताको चाहिँ सत्तामा हालिमुहाली हुन्छ। अब त्यो भइसकेपछि अर्को पक्षले के देख्छ भने मैले त्यसै गरेर हुँदो रहेछ, यसले सिंहदरबार पोलेर हुन्छ भने मैले जिल्ला प्रशासन पोलेर होला, त्यति देख्छ मान्छेले। त्यस कारणले हामीले गलत नजिर बसायौँ, गलत बसायौँ।
त्यो बदलाको भाव, त्यो नजिर गलत बस्न थाल्यो, कारबाहीको प्रक्रियामा अगाडि बढेन, त्यसले अराजकता उल्प्यायो।
अब कतिपय कुरा चाहिँ राज्य सत्ताको कुर्सीमा बस्नेहरूलाई नैतिकताले पनि दबाब दिन्छ होला कि लाग्छ होला नि त आफूलाई, मैले पनि बदमासी गरेको थिएँ, अब फेरि यसले मैले जस्तै बदमासी नै अलि गरिसकेको छैन, यसलाई मैले कसरी दण्डित गरौँ भन्ने कहिलेकाहीँ त्यो पनि पिर पर्ला। हुन त मान्छे आफूले गर्यो भने तपाईँको त्यसलाई चाहिँ के भन्छ, आफूले गरेको कुरालाई चाहिँ तपाईँको बाध्यता, जति नराम्रो काम गरे नि होइन, अर्काले गरेको होला अपराध देख्ने हो, साथीभाइले गर्यो भने भुल देख्छ होइन, तर तपाईँको विपक्षीले गर्यो शत्रुले गर्यो भने त त्यसलाई अपराध देख्छ नि त, आफ्नो त बाध्यता हो नि त। तर कुरा के हो भनेदेखि जति कुराले छोपे पनि, जति ढाके पनि, जति तपाईँको चाहिँ सत्ताको आडमा तपाईँको जोगिए पनि होइन, त्यसले ल्याउने परिणाम चाहिँ राम्रो ल्याउँदैन। कानुन, हामी कानुनी शासनको पक्षमा हौँ, रुल अफ लको पक्षमा हौँ, रुल बाई लको पक्षमा, कानुनद्वारा शासनको पक्षमा होइन। तर 2-3 दिन यो घटना हुँदै गर्दाखेरि चाहिँ अहिलेको सरकार तपाईँको चाहिँ कानुनको शासन गर्न खोज्दैछ कि भन्ने हामीलाई लाग्यो। बडो ठुलो बडो ठालु होइन, राष्ट्रपतिसम्मले विज्ञप्ति दिँदा चाहिँ प्रधानमन्त्रीको नाउँ आउने, अब तपाईँको चाहिँ आफ्नो दल जुन दलका कारणले जसले दिएको मतका कारणले चाहिँ प्रधानमन्त्रीको कुर्सीमा बसेको छ त्यो दलको सभापति निरीह भएर तपाईँको सबै पार्टीहरूलाई बोलाएर चाहिँ विज्ञप्ति जारी गर्दैछ होइन, विपक्षी दलको चाहिँ सभापति तपाईँको त्यसमा साथ दिँदैछ, सँगसँगै कुद्दैछ भने अब तपाईँको प्रधानमन्त्री गृहमन्त्री भइरहेको मान्छे त्यतातिर थाहै नपाए त मन्त्री परिषदको बैठक बस्दा त्यो विषयमा छलफलै नहुने है, तपाईँको चाहिँ सर्वदलीय बैठकको छलफलै नहुने, त्यो थाहै नपाउने, त्यो घटना भएकै थाहा नपाउने भनेको त्यो परिस्थितिलाई पनि हामीले सहज ढङ्गले मान्नुपर्ने होइन। दुई तिहाईको सरकार भन्दैमा तपाईँको सबै कुरा ठिक र दुई तिहाई सरकारको चाहिँ प्रतिनिधित्व गरेको संसदीय दलको नेता भएर प्रधानमन्त्री हुने बित्तिकै सबै मान्छे ठिक, त्यो हामीले त्यति गलत बोल्न हुँदैन। पावरका पछि जो पनि लाग्छ, सत्ताका पछि जो पनि लाग्छ, जताबाट हावा आछ हावा बगेकैतिर त जो नि दगुर्छ होइन, हावा आएको विपरीत दगुर्नलाई मात्र अप्ठ्यारो हो। त्यस कारणले गर्दाखेरि चाहिँ सरकारको राज्य सञ्चालन यो लगायत कुनै पनि विषयमा राज्य सञ्चालनका विषयहरूमा चाहिँ दम्ब छ, अ टाइप अफ हाउडेको सरकार हो भन्ने गरेको छु मैले। अब म्याच्युरिटी देखाएर तपाईँको चाहिँ अगाडि बढेछ भने शुभकामना छ, त्यसमा फेरि तपाईँको हाम्रो चाहिँ विरोध मात्र, हामीलाई विरोध गर्नु छैन कसैको, राम्रो काम होस् होइन, देशलाई अगाडि बढोस्, अमन चयन काम होस्, धार्मिक तपाईँको चाहिँ सहिष्णुता कायम होस् होइन सबै मान्छेहरूलाई।
समाजमा अमन चयन कायम होस्, नागरिकले।
तर नागरिक संवाद नगरिकन नागरिकको प्रतिनिधि हो भनेर यो तपाईँको लोकतान्त्रिक प्रणालीमा कुर्सीमा बस्नु त्यो चाहिँ बेकार हो।
अब यति भनिरहँदाखेरि सुरुका 2-3 दिन सरकारको, तपाईँले जसरी सरकारको खोजी भयो भन्नुभयो नि, त्यो खोजी धेरै ठाउँबाट भयो र त्यस पछाडि सरकार सक्रिय बन्यो। जस्तो सक्रिय सरकार भइसकेपछि गृहमन्त्रीको तपाईँले कुरा निकाल्नुभयो, गृहमन्त्री सुदन गुरुङ आफै फिल्डमा जानुभयो र सुनसरीको कप्तानगञ्जका पीडित परिवारसँग 7 बुँदे सहमति गर्नुभएको छ उहाँले, होइन?
हेरेँ मैले।
फिल्डमा जसरी उहाँ फिल्डमा पुग्नुभयो, शान्ति र न्याय पुनर्स्थापनाका लागि भनेर उहाँले जुन पहल गर्नुभयो, होइन, आज रातभर उहाँ फिल्डमै हुनुहुन्छ। उहाँको यो पछिल्लो सक्रियतालाई चाहिँ कसरी हेर्नु भएको छ?
यस्तो छ, अब सहमति भएर त्यो स्थानमा तपाईँको घटना घटेन भने होइन, हिंसा भएन भने त्यसलाई त हामीले thanks दिनुभन्दा दोस्रो कुरा दोस्रो छलफल गर्नुपर्ने कुरा केही छैन। तर जति कुरा गर्दाखेरि पनि उहाँ रातभरि हुनुहुन्छ या तपाईँको चाहिँ त्यहाँ गएर 10 लाख रुपियाँ, राज्यको 10 लाख रुपियाँ एउटा व्यक्तिलाई दिनुभएको छ, त्योभन्दा बढी चाहिँ उसको ज्यानको कुरा हो। र उहाँले जुन सुरक्षा निकायको नेतृत्व गर्नुहुन्छ त्यो सुरक्षा निकायको हताश मनस्थिति, त्यो परिस्थिति, गोली चलेको अवस्था, त्यसलाई तपाईँको चाहिँ यत्तिकै होइन झिकझ्याकिङ पारेर खास केही भए होइन, के भएको, वारीबाट आएको पारीबाट आएको, यता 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 आधा आधा कुरा गरेर तपाईँको यो कुरालाई छोप्न खोजियो भने पछि लामो भएर जान्छ हेर्नुहोस् होइन। आधा आधा कुरा गरेर कसैले मोटरसाइकल उताबाट आएको, कोही झाडीतिरबाट आएको, के भनेको धेरै क्लियर कुरो नगरिकन तपाईँको चाहिँ त्यो घटनाका विषयलाई निर्कल गर्न सकिएन भनेदेखि चाहिँ त्यसले भोलि परिणाम दिँदैन।
भनेको जरैदेखि समाधान निकाल्नु पर्यो आगामी दिनमा।
एकदम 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 जाँचबुझ आयोग छ, त्यो आयोगले तपाईँको एकदम घटनाको जरोबाट निकाल्न पर्यो।
घटनामा संलग्न भएर दोषी कोही मान्छे छ भने तपाईँ त्यसलाई कारवाही गर्नु पर्यो। खुला नाकाको प्रयोगबाट भएको छ भने छिमेकी देशसँग वार्ता गर्नु पर्यो, त्यसलाई पनि कारवाहीको दायरामा ल्याउनु पर्यो। ती सबै कुराहरू गर्नुपर्छ। यो त तपाईँको अहिले के हो भने उनी त्यहाँ पुगे, त्यो पनि ढिला पुगे, त्यो पनि फेरि अब त्यहाँ पुगे, यता सिराको गोल बजारको समस्या जिउँदैछ होइन, त्यसले उग्र रूप लिइरहेछ। त्यसले गर्दाखेरि चाहिँ यी सबै कुराहरू अस्थायी रूपमा समाधान गरेर स्थायी समाधानका लागि र भोलि तपाईँको यस्ता घटनाहरू चाहिँ नआउनका लागि जरैदेखि त्यसको चाहिँ रुट कज भन्छ नि, रुट कज पत्ता लगाउनु पर्यो होइन, कारण पत्ता लगाउनु पर्यो एकदम एकदम।
त्यसका लागि सक्रिय हुनु पर्यो। त्यति भनिरहँदाखेरि गृह मन्त्रालयले जसरी छानबिन समिति गठन गरेको छ नि, अब त्यो छानबिनलाई निष्पक्ष, पारदर्शी र तपाईँले भने जस्तो जरैदेखि आगामी दिनमा यस्ता घटनाहरू नहुने र नेपाली समाजलाई एकताबद्ध बनाउने गरी काम गर्नका लागि विश्वसनीय छानबिन प्रक्रिया अगाडि बढाउनका लागि तपाईँहरू मानव अधिकार कर्मी हुनुहुन्छ होइन, अनुगमन गरिराख्नु भएको छ, हेरिराख्नु भएको छ, नियालिराख्नु भएको छ, प्रतिवेदनहरू बनाइरहनु भएको छ। अब तपाईँहरूको तर्फबाट निगरानीका लागि त्यो छानबिन प्रक्रियालाई पारदर्शी बनाउनका लागि के भूमिका हुन्छ?
एउटा त छानबिन कमिटीकै हास्यास्पद के लाग्यो भने उहाँ घटना घट्न पाएको छैन, घटना साम्य भएको छ, त्यसले उग्र रूप लिएछ, यहाँबाट तपाईँको छानबिन कमिटी बनाएर पठाएको छ। त्योभन्दा बचपनापन केही पनि हुँदैन कि। घटनालाई साम्य पार्ने सरकारको काम हो, साम्य भए पछाडि अनि छानबिन कमिटीले दोषी उप कारवाही रुट कज पत्ता लगाउनको लागि छानबिन कमिटीको काम लाग्ने हो। छानबिन कमिटीले गएर तपाईँको त्यहाँ त घटना साम्य त पार्दैन होइन। त्यो चाहिँ उहाँहरूको अलिकति हताश मनस्थिति हो या बेमतलब हो थाहा भएन। तर त्यो घटनालाई, यी घटनाहरू जति पनि छन् यसलाई साम्य बनाइसके पछाडि चाहिँ छानबिन कमिटी हाम्रा साथीहरूले पनि फिल्डमै गएर घटना हेर्नु भएको छ होइन। हाम्रो चाहिँ नेपाल मानवाधिकार सङ्गठनको उपाध्यक्ष हुनुहुन्छ डाक्टर केपी सुवेदी, उहाँ घटनास्थलमै जानुभएको छ। हाम्रो त्यहाँ जिल्ला सभापति हुनुहुन्छ उहाँ तपाईँ वीरेन्द्रजी, उहाँ पनि तपाईँको घटनास्थलमै जानुभएको छ। अरू साथीहरू पनि जयबहादुरजीहरू सबै साथीहरू त्यहाँ जानुभएको छ। उहाँहरूले मलाई डे टु डे रिपोर्टिङ गर्नुभएको छ होइन। कप्तानगञ्जको उसमा दुई थरी साथीहरू गएर हिजो पनि कुरा गरियो, अस्ति पनि कुरा गरियो, त्यो झडप भइरहेको बेला पनि साथीहरू पुग्नु भएको थियो होइन। र हाम्रो पहल के हो भने कम्तीमा पनि उहाँहरू स्थानीय व्यक्ति कोही मान्छे चिनेको हुन्छ के हुन्छ, कम्तीमा झडप रोक्नका लागि चाहिँ नागरिक संवाद को पहल गरिदिने, मान्छेहरूलाई तपाईँको चाहिँ आपसी रूपमा त्यहीँ स्थानीय रूपमै पनि सहजकर्ताको रूपमा काम गरिदिने, ती कुराहरू पनि कतिपय प्रयासहरू भएका थिए त्यहाँ पालिका अध्यक्षलाई राखेर होइन। ती कुराहरू हाम्रा साथीहरूले पनि त्यो कुरा गर्नुभएको छ र त्यो चाहिँ उहाँहरूले कसैबाट अथोरिटी चाहिन्न, राम्रो काम गर्नका लागि चाहिँ तपाईँहरूलाई कसैले अनुमति पनि दिनु पर्दैन, केही छैन। सहिष्णुता कायम गर्नका लागि, झडप नहुनका लागि, द्वन्द्व टुङ्ग्याउनका लागि चाहिँ हाम्रो त्यो धर्म पनि हो, मानवाधिकारवादीको मानवताको धर्म पनि हो। त्यस कारणले साथीहरू गर्नुहोस् भनेर भनेका छौँ। र हामी अब यो साम्य भएपछि साथीहरूले जे पहल गर्नुभएको छ, जे प्रतिवेदन दिनुभएको छ, जे हामीलाई भनिरहनु भएको छ, त्यो कुरा हामी त्यो छानबिन कमिटीलाई पनि भन्छौँ, हामी दिन्छौँ, त्यो पनि उहाँहरूलाई पनि दिन्छौँ, राज्यलाई जानकारी गराउँछौँ।
छानबिन समितिलाई दिनुहुन्छ, राज्यलाई जानकारी गराउनुहुन्छ।
त्यसको रुट कज पत्ता लगाउन त्यसले पनि, किनभने हाम्रा साथीहरू कोही स्थानीय पनि हुनुहुन्छ होइन, ती सबै कुराहरूले धेरै मान्छे चिन्नुहुन्छ नि त, त्यो जानकार पनि बढी हुनुहुन्छ। जस्तो छानबिन कमिटी जाँदा चाहिँ एडप्टेड जस्तो न हुन्छ, त्यस कारणले चाहिँ म उहाँहरूलाई पनि त्यो त्यहाँनिर इन्भल्भ गराउँछु।
अब धर्म संस्कृति भनेको मनलाई अहिले हामीले कुराकानीका क्रममा भन्यौँ नि, भावनाको कुरो, फिलिङको कुरो हो, मनले मनलाई जोड्ने विषय हो।
फिलिङ, भावनाको फिलिङको कुरा हो।
तर समाजमा चाहिँ जसरी यो संवेदनशील घडीमा चाहिँ बहुसांस्कृतिक समाज, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली होइन, यस्तो बहुसांस्कृतिक समाजमा भाइचारा जोगाउन आम नागरिकहरूको भूमिका, तपाईँहरूको भूमिका, अनि धार्मिक गुरुहरूसँग राज्यले पनि छलफल गर्यो होइन, उहाँहरूको भूमिका यस्तो बेलामा चाहिँ कस्तो हुनुपर्छ?
होइन, खास कुरो त के हो भने मलाई के लाग्छ भने हामीले दुई पक्ष भेट हुँदा एउटा कुरा गर्ने, एक्लै हुँदा एउटा कुरा गर्ने बानी जुन हाम्रो छ, दोचारे बानी, त्यसले पनि समस्या पारेको हो भन्ने मलाई लाग्छ। अब दुई पक्ष हुँदा हामी झडप हुँदा के हुँदा सहिष्णुताको कुरा गर्छौँ, भातृत्वको कुरा गर्छौँ, सारा कुरा गर्छौँ होइन। पहिला हामी देश, अनि त्यसपछि हामी जनता, अनि त्यसपछि हाम्रो धर्म, अनि त्यसपछि दल भन्न थाल्छौँ। जब हामी एक्लै हुन थाल्छौँ या आफ्नो समुदायमा हुन थाल्छौँ, हामी अलि अतिवादी हुन्छौँ, हामी अर्कालाई होच्याउँछौँ, हेप्छौँ, सामाजिक सञ्जालहरूमा पनि हेप्छौँ होइन, कसलाई गाई खाने, कसलाई नखाने, कसलाई मुत खाने होइन। यो सारा सारा ह्याट स्पिच मैले घृणित अभिव्यक्ति भनेको छु नि, ती कोही मान्छे धार्मिक होइनन्, त्यसलाई धर्मसँग मतलब पनि छैन।
जस्तै
उसलाई आफ्नो स्वार्थको रोटी सेक्नसँग मात्रै मतलब छ।
उसलाई तपाईँको के छ भने त्यहाँ इमोसन छ के, कता न कता उसको फिलिङ एउटा रिलिजनसँग जोडिएको हुन्छ, एउटा कल्चरसँग जोडिएको हुन्छ। तपाईँ हामी जोडिया हुन्छौँ, तर तपाईँ हामी कति धार्मिक हो भन्ने कुरा चाहिँ हामीलाई मात्र थाहा छ। म कति धार्मिक हो कि होइन भन्ने मलाई थाहा छ नि, म धार्मिक होइन नि त। मेरो कल्चरसँग, हिन्दू कल्चर जुन कल्चर छ त्यो कल्चरसँग पारिवारिक रूपमा जुन जोडिएर आएको छ त्यहाँनिर मात्र अभ्यस्त हो, कुनै धर्मको अनुसरण गर्दै त म हिँड्दिनँ भनेदेखि अब तपाईँको चाहिँ परिआएका दिन म पनि के गर्ने भने म पनि लाठो उठाइहाल्ने कि होइन। त्यो बुद्धि जुन छ हाम्रो, परिस्थितिलाई चाहिँ तपाईँको गम्भीरतापूर्वक लिने भन्दा पनि प्रतिशोध उतिखेरै के, त्यसले मुस्लिम भएर ढुङ्गा हान्यो भने मैले हिन्दू भएर ढुङ्गा हाने, त्यो खालको बुद्धि छ होइन। यो क्रिस्चियन गाई खाने होइन, यो हिन्दू बाहुन यो मुत खाने, हेर्नुहोस् हाम्रो ह्याट स्पिच। र हाम्रो अर्को पनि समस्या के छ भने हामीले धर्मलाई राजनीतिमा घुसाएका छौँ। हामीले संविधानमा तपाईँको चाहिँ धार्मिक राज्य र के भन्छ चाहिँ धर्मनिरपेक्ष राज्य भनेर लेख्न थाल्यौँ। 19 सालको संविधानमा पहिलोपट्टि नेपाल चाहिँ हिन्दू राज्य हो भनेर लेख्यौँ। धर्म अर्कै कुरा हो र राजनीति अर्कै कुरा हो। के धर्मले गाइडेन्स गरेको राजनीति हुनुपर्थ्यो? धर्मले गाइडेन्स गरेर राजनीति त होइन। जस्तो हामी मुस्लिम कन्ट्री भनेर मुस्लिमहरूले मात्र सत्ता चलाउने अरू नआउने त्यस्तो त होइन। बहुभाषिक बहुजाति, आखिर 47 सालको संविधान पनि त्यही हो है, किङ विथ डेमोक्रेसी नै हो, फरक त्यति हो। भनेदेखि चाहिँ अलग अलग बनाउनुपर्छ, सकिएन।
धर्मलाई राजनीतिसँग अलग अलग राख्न सकिएन।
र हामीले के गर्यो, धर्मलाई राजनीतिमा जोड्दाखेरि जस्तो कुनै पार्टीको त तपाईँको धर्मै जोडेर पनि दुई चार सिट आउँछ नि त होइन। कसैले त धर्मको नाम लिएर, एउटा धर्मको नाम लिएर भनेपछि उसले त अर्को धर्मलाई त घृणा गर्छ गर्छ, अभियसली गर्छ। एउटा धर्म मात्र स्थापित हुनुपर्छ, बाँकी कोही होइन त उसले त भन्नु पऱ्यो नि त आफ्नो राजनीतिक अभिष्ट पुरा गर्नका लागि। त्यस कारणले गर्दाखेरि र अरू दलहरूले पनि तपाईँको चाहिँ आफूलाई धार्मिक आवरणमा देखाउन खोज्ने, धार्मिक हुँदै होइन के, धर्मको नाटक गर्न खोज्ने होइन, धर्मको अनुसरण गर्ने हो नि। धर्मको त तपाईँको भाइचारा होला, भातृत्व होला, प्रेम होला, शान्ति होला, धर्म त प्रतिशोध हुन्न होला। कसैको धर्मले न तपाईँको चाहिँ गीताले भनेको छ, न वेदले भनेको छ, न कुरानले बाइबलले तपाईँको त्यत्रो प्रतिशोधको कुरा त गर्दैन होला नि त। शान्ति, भाइचारा, भातृत्व, अपनत्व त्यही नै होला नि त। त्योभन्दा बाहेक तपाईँको चाहिँ अरू कुरा छैन। तर फेरि हामीले हेर्नु पनि पर्छ कि पटक पटक गरेर इन्डियामा तपाईँको चाहिँ 20 लाख मान्छेको मृत्यु भयो धार्मिक लडाइँमा भन्छन्। भन्नुहोस् त 20 लाख मान्छे यहाँ जोक हो होइन। विभिन्न देशमा तपाईँको चाहिँ धार्मिक युद्ध, मुस्लिमहरूको पनि सिया सुन्नीको कुरा है, विभिन्न धार्मिक चाहिँ नाममा धार्मिक आवरणमा तपाईँको अर्काले त खेलाइराखेका हुन्छ नि त, नेतृत्वहरूले त खेलाइराखेका हुन्छ नि त होइन। हामी त ज्यान फाल्ने न हौ, पुतली पुतली बत्तीमा झुम्मिया जस्तो त हो नि। त्यस कारणले गर्दाखेरि चाहिँ आम नागरिकहरूले के बुझ्नुपर्छ भने धार्मिक भावना, धार्मिक तपाईँको चाहिँ जुन संस्कृति कल्चर, त्यो मान्छेले आफूले अनुसरण गर्ने विषय हो, अर्कालाई लाद्ने कुरा नि होइन, अर्कालाई सुनाउने र देखाउने कुरा पनि होइन होइन। अब तलतिर चाहिँ समस्या मधेसमा चाहिँ के छ भनेदेखि नेपालगञ्जदेखि नै, अहिले त नेपालगञ्जतिर पनि त्यो माइक राख्न दिँदो रहन्छ, ठुलो ठुलो माइक राख्ने, ठुलो ठुलो आवाजमा। त्यसपछि जसले धेरै ठुलो आवाजमा तपाईँको चाहिँ आफ्ना भजन आफ्ना प्रवचनहरू दिन सक्यो त्यो ठुलो धार्मिक भयो। तपाईँको यताबाट मन्दिरबाट पनि त्यत्रै आउने, त्यसपछि उताबाट मस्जिदबाट पनि त्यत्रै आउने, र त्यो जसको ठुलो साउन्ड आयो उसले जित्यो, ऊ धार्मिक भयो र उसले धेरै धर्म गर्यो।
मस्जिदबाट पनि त्यस्तै आउने।
त्यो बुद्धि छ हाम्रो। त्यस कारणले त्यो गलत कुराको प्र्याक्टिस, गलत कुराको प्रतिस्पर्धामा जाने र हामी सोसाइटी चाहिँ ब्याकवर्ड हुँदै जाने होइन। र जहाँ तपाईँको ब्याकवर्ड सोसाइटी बढी छ, जहाँ अशिक्षित छ, जहाँ गरिब छ, त्यो कुराले त्यहीँ धेरै गाँच्छ। शिक्षित मान्छेहरूलाई र तपाईँको चाहिँ अलिकति तपाईँको चाहिँ मध्यमवर्गीयभन्दा माथितिर गएका मान्छेहरूको समाजमा त्यो कुरो लिएर पछि लाग्दैन। त्यो कुराले कसलाई गाँच्छ भने गरिबहरूलाई गाँच्छ, त्यो कुराले कसलाई गाँच्छ भने अशिक्षितलाई गाँच्छ। उसले बिलिभ पनि गर्छ होइन, पत्याउँछ। उसको तपाईँको उपचार गर्ने खर्च नभएपछि बौसी लाग्यो भनेर झाँक्री कहाँ जान्छ होइन, अनि ऊ तपाईँको त्यो कुरामा डिपेन्ड हुन्छ। त्यस कारणले गर्दाखेरि पनि यो झडपहरू हुने हो। र हाम्रा धर्मगुरुहरूले चाहिँ के भन्न सक्नुपर्छ भने सत्य जे हो, शास्त्र बमोजिम जे हो होइन, त्योभन्दा बाहेक मान्छेलाई उत्तेजित गर्ने, मान्छेलाई तपाईँको अर्कोलाई देखि नसहने, अर्कोको तपाईँको बहिष्करणै गर्ने, निषेधै गर्ने होइन, ती कामहरू बन्द गर्नुपर्छ। जस्तो अस्ति तपाईँको चाहिँ जानकी मन्दिरमा को अर्को साम्पाङ जाँदाखेरि लखटियो होइन, एउटा नेपाली आफ्नो देशभित्रको मन्दिरमा गयो होइन, मलाई तपाईँको चाहिँ मेरो आस्था के हो, म कुन धर्म मान्छु, त्यो त मेरो फिलिङभित्र, धर्मको यहाँ कहीँनिर निधारमा लेखिया हुन्न कि म कुन धर्मको, कसलाई थाहा छ? थाहा छैन नि होइन। मेरो अनुहार हेरेर म चाहिँ हिन्दू हो नहुन सक्छु, मेरो अनुहार हेरेर बुद्धिस्ट हो नहुन सक्छु, मेरो अनुहार हेरेर क्रिस्चियन हो नहुन सक्छु, मुस्लिम हो नहुन सक्छु, हुन सक्छु। लुगाले अनुहारले तपाईँको कसैको धर्म भने त तपाईँको अपनाउने कुराहरू होइन, आफूले अपनाउने सिद्धान्त हो। त्यो सिद्धान्त जे नै अपनाउन सक्छ, मुहारले तपाईँको सिद्धान्त चाहिँ प्रस्फुटन गर्दैन या मुहारले त्यसको पहिचान गर्दैन, लुगाले पहिचान गर्दैन। त्यसले गर्दाखेरि चाहिँ अब कोही मान्छे जान खोज्यो मन्दिरमा, रोक्नु पऱ्यो कारण के छ यार, झन् सम्मान गर्ने हो। यो पनि आयो। यसले त अस्ति नै त रेस्पेक्ट गर्दैन थियो हामीलाई, अहिले आयो नि, अब रेस्पेक्ट गर्यो। म तपाईँलाई गाली गर्दै गर्थेँ, तर म कुनै दिन तपाईँको दैलोमा आएर नमस्कार भनेदेखि तपाईँले मलाई खेद्ने कि तपाईँले मलाई भित्र आइज भन्ने? यो मान्छे मलाई गाली गरिरहन्थ्यो, आज त बिहानै आएर चाहिँ नमस्कार गर्यो भनेर त तपाईँ प्रफुल्लित भएर बोलाउनुहुन्छ नि त, होइन? त्यस कारणले गर्दा हामी धार्मिक अनुष्ठान या धार्मिक अनुसरण भन्दाखेरि पनि प्रतिशोधको चाहिँ राजनीति गर्ने, प्रतिशोधको अनुसरण गर्ने र आफू अनुकूलको मात्रै समाज खोज्ने, आफ्नो अनुकूलको मात्रै वातावरण खोज्ने भने सेफ जोन मात्रै खोज्ने,
त्यसबाट समस्या निम्तिन्छ। अब समाधानका लागि धार्मिक गुरुहरूले सत्य कुरा र सहिष्णुताको कुरा चाहिँ बुझाउन सक्नु पर्यो।
त्यसबाट समस्या निम्तिन्छ। त्यो कुरा बुझाउन सक्नुपर्छ, बुझाउन सक्नुपर्छ। विधर्मी भन्ने होइन अर्कालाई के, सबै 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 धर्म हो नि, विधर्मी होइन नि त। कोही मान्दैन भने उसको नमान्ने धर्म हो के।
अब यति भन्दै गर्दा अर्को विषय चाहिँ सबैभन्दा ठुलो समस्याको विषय, अब तपाईँ कानुनमा भनौँ न, कानुनको चाहिँ वकालत गर्नुहुन्छ होइन, मानव अधिकारको क्षेत्रमा काम गर्दै आउनुभएको लामो समय भयो। पछिल्लो पटक सामाजिक सञ्जालहरूको प्रयोग र त्यसमा आउने मिथ्या समाचारहरू, भ्रामक सूचनाहरू, यसबाट नागरिकलाई जोगाउने विषय यो निकै संवेदनशील विषय बनाएको छ अहिले। सबैभन्दा गाह्रो विषय नै सामाजिक सञ्जालमा आउने भ्रम र भ्रमबाट सिर्जित हुने परिस्थितिको विषय जसरी देखिया छ नि, देखियो नि तराईका विभिन्न क्षेत्रहरूमा, यो रोक्न चाहिँ कसो गर्ने, के गर्ने, यो चाहिँ किन चिन्ताको विषय बन्यो के?
प्रत्येक कुरामा देखिन्छ। जति इन्फर्मेसन पाइन्छ त्योभन्दा बढी डिसइन्फर्मेसन पाइन्छ, होइन? इन्फर्मेसन पाउँदा त पोजिटिभ हुन्थ्यो, डिसइन्फर्मेसन पाउने चाहिँ एकदमै हामी कहाँ हावा चल्यो र हाम्रो राज्य सत्ता पनि तपाईँको डिसइन्फर्मेसनकै शिकार भएका हुन्, होइन? अहिलेको सरकार आएको पनि तपाईँको चाहिँ त्यही इन्फर्मेसन र तिनै हावाहरू यिनै सामाजिक सञ्जालको दुरुपयोगबाटै आएको हो। त्यस कारणले गर्दाखेरि चाहिँ अब यसलाई गेटवे नै राखेर गर्दाखेरि हाम्रा सरकारहरू फेरि पुरै अलोकतान्त्रिक प्रणालीका, होइन? थर्ड मुलुकको थर्ड वर्ल्डको त समस्या त्यो हुन्छ है, तानाशाह जन्मिहाल्ने, गेटवे राख्न पनि नसक्ने। अब नियमन गर्नका लागि पनि सरकारलाई ती ठुला कम्पनीहरूले नटेर्ने है, त्यो खालको हामी कहाँ जुन स्क्यामिङ भएर ठग्ने छ नि, ठग्नेको पनि व्यापक छ। यसलाई तपाईँको डिसइन्फर्मेसन दिनेहरूको जति छ, ठग्नेहरूको व्यापक छ। सरकारले त्यहाँ पनि पहल गर्न सक्दैन, होइन? त्यो भएपछि चाहिँ सामाजिक सञ्जालका उत्पादनकर्ता कम्पनीहरूसँग चाहिँ सरकारले एकदमै एकदमै जरुरी ढङ्गले उनीहरूसँग वार्ता गर्ने, सम्पर्क गर्ने, समन्वय गरेर त्यसलाई तपाईँको चाहिँ हेट स्पिचहरू, होइन, गलत भिडियोहरू है, तिनलाई चाहिँ अटोमेटिकल्ली कट हुने जानी बनाएन भने त तपाईँको हामीलाई यही सामाजिक सञ्जालले सक्दिन्छ, बाँकी राख्दैन, डुबाउँछ, डुबाउँछ, सकिन्छ।
डुबाउँछ देशलाई
जहाँसुकै गएको छ, मोबाइल तेर्स्याएको छ, क्यामेरा तेर्साएको छ, पत्रकार भनेको छ, जे मन लगाइदिई बोलेको छ, जता नि बोलेको छ, उल्टो नि बोलेको छ, सुल्टो नि बोलेको छ। अहिले नेपाली चाहिँ तपाईँको आधाभन्दा बढी नेपाली त पत्रकार भइसक्यो अहिले, होइन?
सञ्चारकर्मी।
सञ्चारकर्मी, पत्रकार होइन क्या, होइन, सञ्चारकर्मी। सञ्चारकर्मी भने सञ्चार यता र उता लाने त हो नि, होइन? सकिहाल्यो। त्यस कारणले गर्दा यसले त डुबाउँदैछ हामीलाई, प्रत्येक कुराको डिसइन्फर्मेसन दिन्छ, कति ठाउँमा इन्फर्मेसन दिँदैन।
अब नागरिकले सूचनाको विश्वास गर्ने विषय के, जस्तो प्रधानमन्त्रीले सम्बोधनका क्रममा पनि भन्नुभयो कि सत्य सूचनाहरू आधिकारिक सञ्चार माध्यम र सरकारका आधिकारिक पोर्टलहरूमा मात्रै हेर्नुहोस्।
अब कता गएर हेर्ने, हातमा आउँदाखेरि उहाँहरूले सिकाएको डिसइन्फर्मेसनको अल्गोरिदमको, होइन? हातमा आउँदा त सबै जे आउँछ त्यही हेर्छ मान्छेको हातमा मोबाइल छ, मोबाइलमा जे जे आउँछ त्यही त्यही हेर्छ र त्यही त्यही विश्वास गर्छ। फेरि उहाँले भनेको कुरा बुझ्ने या उहाँले भन्ने बित्तिकै सबैले थाहा पाइहाल्ने भन्ने कुरा पनि होइन। समाजमा तपाईँको त्यसैलाई कन्ट्रोल गरेर गलत इन्फर्मेसन दिने न्युजहरू, भिडियोहरू, फोटोहरूलाई तपाईँको चाहिँ नियमन गर्न सक्यो भने बल्ल हो भनेर अर्थ राख्दैन त्यसले।
भनेको सरकारले एक्सनमा उत्रिनु पर्यो यो विषयमा।
एकदम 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 एक्सनमा उत्रिने भने लाठो लिएर उत्रिने होइन, त्यसलाई तपाईँको नियमन गर्नका लागि चाहिँ उत्पादन कम्पनीहरूसँग, मेटाहरूसँग तपाईँको चाहिँ कुरा गर्न सक्नु पऱ्यो, छलफल गर्न सक्नु पऱ्यो। कुनै न कुनै बाटो त छ त, त्यो लेभलको सफ्टवेयर राख्यो भने त्यो बाटो त पाइन्छ त, नपाउने भन्ने छैन नि, पाइन्छ।
अब राजनीतिक नेतृत्वको कुरा, अहिले हामीले सर्वदलीय विषय बैठकको विषयको कुरा गऱ्यौँ, रवि लामिछानेको पहलको विषयको कुरा गऱ्यौँ, सरकारको पहलको विषयको कुरा गऱ्यौँ। अब राजनीतिक दलहरूले यस्ता संवेदनशील घटनाका सन्दर्भमा केही राजनीतिक दलका नेताहरूको अभिव्यक्ति तपाईँले सुनिरहनु भएको छ, ती अभिव्यक्तिहरू सञ्चार माध्यमबाट प्रसारण गर्न नसकिने खालका छन् भने केही नेताहरू, केही राजनीतिक दलका शीर्ष नेताहरू चाहिँ जसरी लागिरहनु भएको छ उहाँहरूको पहल सकारात्मक छ। यस्तोमा चाहिँ दलहरूको भूमिकालाई तपाईँले कसरी हेर्नु भएको?
दुई थरी हुन्छ कि अब जिम्मेवार व्यक्तित्व र जिम्मेवार दलहरू र आफूलाई जिम्मेवार नागरिक सम्झिन्छ भनौँ न, पदमा दलमा सभापति महासचिव त्यो निश्चित समयलाई हुन्छ नि त, देश जनता त सधैँलाई रहन्छ नि होइन, नागरिक त ऊ सधैँको हो नि त। त्यो सम्झिन्छ भने पानी धमिलो भएको बेलामा यो पानी कसरी सङ्लो होला भन्नेतिर लाग्छ, सङ्लो भयो भने सबैले खान पाउँछ पानी होइन। अब तपाईँको त्यो नसम्झिनेले के गर्छन्, पानी धमिलो भएको बेलामा माछा मार्न पाइन्छ भनेर झन् उडल्छन्। समस्या सधैँ त्यही हो। हेर्नुहोस्, अघि नै मैले दण्डहीनताको कुरा गरेँ, लामो तपाईँको घृणित अभिव्यक्तिहरूको कुरा गरेँ, राजनैतिक दाउपेचको कुरा गरेँ, मधेस आन्दोलनका कुरा गरेँ, मधेस आन्दोलनका पक्ष र विपक्षमा दिएका अभिव्यक्तिको कुरा गरौँ होइन। तपाईँको दोस्रो मधेस आन्दोलनमा पछाडि चाहिँ तत्कालीन प्रधानमन्त्री दिएका अभिव्यक्तिका कुरा गरौँ होइन। तपाईँ इभन तपाईँलाई म स्मरण गराउँ, सीके राउत पछि तपाईँको चाहिँ नेकपा एमालेको सरकार भएको बेलामा उनको मुद्दा सुद्धा फिर्ता लिएर सहमति गरेर फेरि मेन स्ट्रिमको राजनीतिमा आए। जतिखेर यिनलाई थुनिराखेका थिए, यिनी तराईको के भन्छ मधेस विखण्डनका नारा लिएर हिँडेका थिए। हामीले त्यतिखेर के भन्यौँ भने 2073 को माघ महिनामा जस्तो लाग्छ, माघ 13 गते समथिङ मैले एउटा स्टेटमेन्ट निकालेको थिएँ नेपाल मानवाधिकार सङ्गठनमा। त्यतिखेर म भर्खर अध्यक्ष भएको थिएँ पहिलोपल्ट होइन। त्यस पछाडि तपाईँको चाहिँ त्यो स्टेटमेन्ट निकालिसके पछाडि त्यतिखेरको प्रधानमन्त्री केपी ओली हुनुहुन्थ्यो। उहाँका मान्छेहरू यसरी सरापे हेर्नुहोस् मलाई, त्यहाँ अरू कुरो केही थिएन के। मैले के भनेको थियो भने हरेक कुरोको चाहिँ समाधान वार्ताबाट हुन्छ, वार्ता र संवादबाट चाहिँ समाधान हुन्छ। अहिले थुन्ने मान्छेहरूप्रति ज्यादती गर्ने मुद्दा लाउने कामहरूले केही नियन्त्रण होला, तर भोलि त्यो चाहिँ अभियान, त्यो अभियान तपाईँको यसरी फैलिन्छ जुन चाहिँ तपाईँको देश छुट्याउने बेला वार्ता गर्नुपर्ने हुनसक्छ।
स्थायी समाधान होइन।
जसरी संविधान सभाको कुरा हुँदा राजा भएको देशमा संविधान सभाको माग गर्ने भनेर चाहिँ माओवादीलाई फर्काइएको थियो गेटैबाट है। तत्कालीन प्रधानमन्त्री चाहिँ तपाईँ शेरबहादुर देउवै हुनुहुन्थ्यो, उहाँले फर्काउनु भएको थियो। पछि संविधान सभाको विषयमा छलफल पनि भयो, दुईवटा संविधान सभाको चुनाव पनि भयो, राजा भएको देशमा राजा पनि हिँडे होइन त। भने असम्भव त केही हुन्न राजनीतिमा भनेर हामीले त्यो अभिप्रायले चाहिँ वार्ता र संवादबाट समाधान गरेर यसलाई थुनेर चाहिँ या मुद्दा चलाएर चाहिँ समाधान आउँदैन भनेर हामीले भन्दाखेरि त्यो फेसबुकमा त्यतिखेरको फेसबुकमा 73 सालमा हजारौँ सराप थियो क्या, गाली भन्दिनँ मैले त्यसलाई, आमा चकारी तपाईँको चाहिँ होइन देशै बेच्न सक्ने लालपुर्जै मैसँग भए जस्तो क्या देशको है भनेको त्यो बुद्धि हाम्रो भनेको त्यति घृणित, अर्काको अस्तित्वै नस्वीकार्ने के, आन्दोलन गर्न पाउने, माग राख्न पाउने, विरोध गर्न पाउने होइन, त्यसको निश्चित नियम कानुनभित्र बसेर गर्न पाउने त सबैको अधिकार होला। कसै कानुन उल्लङ्घन गर्यो भने पनि कानुनी कारबाही सहित त्यसको चाहिँ दीर्घकालीन समाधानका लागि वार्ता संवादभन्दा ठुलो कुरो अर्को छैन। जति गफ गरे पनि के होइन, जति प्रतिशोधका कुरा गरे ठोकिहाल्न गोली भनेर मुखले भन्न सहिलो छ, त्यो गोली ठोकेका कारणले आउने परिणाम चाहिँ कहाँनिर आइपुग्छ नि। त्यो गोली आफ्नो निधारमा लाग्यो भने चाहिँ के हुन्छ नि, अर्कालाई गोली ठोक भन्दा ढाड भाँचिहाल्न भन्दाखेरि आफ्नो ढाड भाँचिएपछि चाहिँ के हुन्छ नि, त्यो परिणाम मान्छेले सोध्दैन होइन, मान्छेले त्यति विवेक पुर्याउँदैन र विवेक सबै मान्छेले पुर्याउँछन् भन्ने पनि हुन्न, यो संसार हो होइन, त्यो लेभलको चाहिँ विवेक पुर्याउने क्षमता पनि हुँदैन मान्छेमा। मान्छेको आफ्नै रोजीरोटीभन्दा बाहिर मान्छे धेरै जान पनि सक्दैन हेर्नुहोस्। त्यसले गर्दाखेरि चाहिँ त्यो खालको अकर्मण्य स्वभाव मान्छेमा छँदैछ होइन। मैले त्यो सम्झेँ, 10 वर्ष अगाडिको घटना सम्झेँ, त्यति धेरै सराप, त्यति धेरै गाली है, त्यति धेरै तपाईँको आमा चकारी गाली गरेका छन् है। यो समाज त्यस्तो, त्यो समाजले विचार गर्दैन अर्कालाई सराप। अहिले पनि त्यो सराप नै फेरि तपाईँको चाहिँ अहिलेका सरकारका समर्थकहरूको त्यत्तिकै छ सराप। योभन्दा अगाडि तपाईँको ओली सरकार हुँदाखेरि अरिङ्गाल भन्थ्यो होइन, अरिङ्गालको सराप त्यत्तिकै हुन्थ्यो। शक्तिको आडमा शक्तिका पुजारीहरूले शक्ति प्राप्त गर्नका लागि चाहिँ यस्तै बेलामा दिने अभिव्यक्तिहरू हुन् र त्यसका कारणले भोलि सत्तामा आइएला होइन, राज्य चलाउन पाइएला। जस्तो के अरे मैले हेर्दै थिएँ दुर्गा प्रसाईले साउनको 26 र 27 गते पशुपतिनाथमा आक्रमण हुन्छ, ल हेर्नै हौ अब के उनले गर्नु पर्यो त्यसरी थाहा पाउनलाई, नत्र कसले गर्छ आक्रमण भन्नुहोस्।
भनेको यो परिस्थितिलाई
स्वार्थको रोटी सेकाउनेहरूको
प्रयोग गरेर आफ्नो अभिष्ट पुरा गर्नेहरूको समाजमा व्यापक छ र यो समाज र सामाजिक सञ्जालले त्यसैलाई बोक्छ, त्यसलाई पत्याइदिन्छ, त्यही झुटलाई, त्यही फट्याइलाई पठाउँछ र सामाजिक सञ्जालले त्यो कुरा जम्मै उचालिएपछि त आक्रमण होला नि त फेरि,
त्यही त
होइन? सबैलाई उचालिदिएपछि, भ्रम फैलाइदिएपछि त अनि आक्रमण पनि भयो होला नि त। भ्रम फैलाइ सबै उफ्रेलान्, होइन? 26 र 27 गते डेटै तोकेर ल भन्नुहोस्, यस्ता खालका मान्छेहरूको समाजमा कमी छैन। र अब यी कहाँबाट परिचालित हुन्छन्, केबाट हुन्छन्, यी र यी जस्ता मान्छेहरू, धेरै मान्छेहरू कहाँबाट परिचालित हुन्छन्, यिनका उद्देश्य के हो, अभिष्ट के हो, त्यो जानिएला। या अहिलेको सरकार आउँदाखेरि पनि उहाँहरूको पनि 35 वर्षको जुन चाहिँ तपाईँको एकहोरो रटान थियो, सराप, होइन? 35 वर्षमा के गरिस्? 35 वर्षमा तपाईँको ऊ जन्मेर हुर्केर प्रधानमन्त्री हुने भन्नु त 35 वर्षमा त्यही भयो नि। ऊ गृहमन्त्री हुने भयो, ऊ सत्ता चलाउने भयो, सरकार चलाउने भयो, ऊ संसदमा आएर बस्ने भयो, होइन? ऊ नियुक्ति खान सक्ने भयो, 35 वर्षमा त्यही भयो, होइन त? हामीले खोजेको जति नभएको हो नि त, त्यसमा त कोही सन्तुष्ट छैन होला नि। तर त्यही एउटा रटान लाएर त तपाईँको देश त परिवर्तन हुन्न, देश तपाईँको चाहिँ अमन चयन कायम पनि हुन्न, त्यही रटान लाएर देशमा तपाईँको भविष्य पनि बन्दैन, त्यही रटान लाएर उद्योग धन्दा पनि चल्दैन, केही पनि चल्दैन। भने हामीले चाहिँ तपाईँको सधैँ राजनीतिक एकदमै राजनीतिक अस्थिरताकै बेलामा, समाज अस्थिरताकै बेलामा त्यसलाई प्रयोग गरेर राज्य सत्ता हटाउने एकाथरी, होइन? हत्याइसके पछाडि फेरि के गर्ने, योजना त केही छैन, प्लान त केही छैन, गर्ने त केही होइन, रिसोर्स केही छैन, उत्पादन छैन, मान्छे उत्पादनसँग जोडिँदैनन्, फेसबुक पकाएर फेसबुक चलाएर धान फल्दैन, होइन? उत्पादनसँग त माटोसँग त कोही जोडिया छैन, होइन? उद्योग धन्दा चल्दैनन्, उपभोक्ता तपाईँको चाहिँ सीमित छन्, दुईतिर ठुला देश छन्, होइन? हाम्रा रिसोर्स पनि छैनन्। अनि त्यो नभइसकेपछि के गर्ने, अघिल्लालाई गाली गर्ने, बौद्धलाई आयो पञ्चलाई गाली गर्ने, है? पछि तपाईँको चाहिँ एमालेको छोटो सरकार आएको थियो, काङ्ग्रेसलाई गाली गरे। पछि तपाईँको माओवादीको के भन्छ राजाले शासन लिए, बौद्धलाई गाली गरे ज्ञानेन्द्रले। फेरि चाहिँ माओवादी सत्ता आयो, बाँकीलाई गाली गरे, होइन? भनेर गालीको जुन राजनीति छ भनेको यस्तै यस्तै बेलाबाटै जसले तपाईँको यसलाई सही सदुपयोग गर्यो राज्य सत्ता त्यस्तैले फेला पारेका छन् नेपालमा। त्यस कारणले पनि यो छटपटाएका होलान्, तर सधैँ त्यस्तै नहोला, हुँदैन पनि।
दलहरू जिम्मेवार बन्नु पर्यो।
एकदमै त्यो भएन भने त ऊ पनि त बाँच्नु पऱ्यो नि समाजमा। त्यो आगो त आफ्नो घरसम्म आउँछ त, आयो त, त्यो त देख्नु पर्ला नि त। समाजमा आगो लगाएर त आफू त बाँचिँदैन नि, छिमेकीको घरमा आगो लगाएर आफ्नो घर सुरक्षित हुन्छ र हुँदैन नि त। त्यस कारणले चाहिँ यस्ता खालका गलत क्रियाकलापहरू, असहिष्णु कार्यहरू, असहिष्णु भाष्यहरू, होइन, अतिवादी भाष्यहरू, घृणित अभिव्यक्तिहरू, त्यसलाई तपाईँको नियन्त्रण गर्नु हाम्रो राजनीतिक दलको, व्यक्तिको, सबैको तपाईँको चाहिँ कर्तव्य हो। फेरि समाजप्रति, देशप्रति हाम्रो पनि कर्तव्य छ नि। सरकारप्रति हामी औँला ठडाउँछौँ, सरकार जिम्मेवारी हो, समाजले दण्डहीनताको चाहिँ समाजको दण्डहीनताको अन्त्य गर्नै पर्छ, उसको जिम्मा हो। अस्ति नै 35 वर्ष के गरे भनेर पाइँदैन, होइन? तर हाम्रो जिम्मेवारी पनि तपाईँको चाहिँ समाजलाई शान्ति, सुरक्षा, भाइचारा, भातृत्व कायम गर्नका लागि चाहिँ हाम्रो व्यक्तिगत नागरिकका हैसियतले पनि हाम्रो त्यो ड्युटी हो।
हरेक नागरिकको त्यो जिम्मेवारी हो।
र त्यो हरेक नागरिकलाई म तपाईँको टेलिभिजनबाट पनि आह्वान गर्छु, द्वन्द्वमा नउम्रिनुहोस्, कसैको हौवामा नलाग्नुहोस्, हाउडे कुरामा नलाग्नुहोस्। तपाईँले चाहिँ यो देश रह्यो भने तपाईँ रहने हो, पहिला तपाईँ मान्छे हुनुहोस्। मान्छे भयो भने त्यो मान्छेको धर्म हुन्छ के, मान्छे रहेन भने धर्म हुन्न। तपाईँ मान्छे हुन नि यो देश चाहिन्छ, होइन? यो देश भएपछि यो देशको मान्छे हुने हो कि। देशविहीन मान्छे भयो भने तपाईँ शरणार्थी हुनुहुन्छ, शरणार्थीका हालत हेर्नुभयो होला संसारभरि। त्यस कारणले पहिला यो देश चाहियो, अनि देशमा तपाईँ मान्छे हुनु पर्यो, अनि तपाईँ मान्छे भएपछि त्यहाँ धर्म हुन्छ तपाईँको, अनि बल्ल धर्म तपाईँको राजनीति हुन्छ, तपाईँको विचार हुन्छ, तपाईँको आस्था हुन्छ। तर तपाईँ मान्छे हुन पाउनु भएन र मान्छे बाँच्नै पाउनु भएन, समाज त्यो द्वन्द्वमा गयो भनेदेखि चाहिँ न तपाईँको धर्म रहन्छ, न तपाईँको आस्था रहन्छ, न तपाईँको दल रहन्छ, न विचार रहन्छ, केही पनि रहँदैन। त्यस कारणले गर्दा म सबैसँग आह्वान गर्छु, सबै जिम्मेवार व्यक्तिहरू, सब जिम्मेवार चाहिँ नागरिकहरू, सम्पूर्ण पदीय हिसाबले जिम्मेवारलाई त यसै गर्नु पर्यो, कम्तीमा पनि मानवताका लागि चाहिँ एक अर्का मानवमा धर्मका नाममा विभिन्न नाममा हत्या गर्ने, हिंसा गर्ने, घर पोल्ने, होइन? अब अहिले त घर पोलेको उदाहरणले सरकारमा आएको भएर नि घर पोल्नेको चाहिँ हिजो पनि माटो पोलियो, होइन? घर पोल्नेहरूको चाहिँ प्रमोट भएको देखियो, प्रमोसन भएको देखियो। त्यस कारणले घर पोल्नेहरूको पनि निकै ठुलो बाहुल्यता भयो समाजमा। त्यो बडो घिनलाग्दो परिस्थिति हो, डरलाग्दो घिनलाग्दो परिस्थिति हो र त्यसले तपाईँको देशलाई ध्वस्त पार्छ।
डरलाग्दो परिस्थिति भयो,
हामी त हिजो घर पोल्नेहरूलाई पनि कारवाही गर्नुपर्छ भन्छौँ, छोड्दैनौँ।
कुनै न कुनै दिन कारवाहीको दायरामा आउनुहुन्छ उहाँहरू, नआउने भन्ने होइन, त्यसले पोल्छ नै। त्यस कारणले गर्दाखेरि चाहिँ आज पनि यस्ता गलत कामहरू नगर्नुहोस्, कुनै न कुनै दिन तपाईँहरू दण्डित हुनुपर्छ, हुनैपर्छ।
हस्, यो सुन्दर संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई धन्यवाद छ।
उहाँ हुनुहुन्थ्यो नेपाल मानव अधिकार सङ्गठनका अध्यक्ष इन्द्र अर्याल। उहाँसँग हामीले पछिल्लो राजनीतिक घटनाक्रम र समाजमा देखिएको जुन द्वन्द्व छ त्यसको समाधानको उपाय के हुन सक्छ र समाजको मनोविज्ञान कस्तो छ, यो विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई फेस टु फेस यति। हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।